प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संसद बैठक बहिष्कार गरेको छ। गृहमन्त्री रामबहादुर थापालाई प्रतिप्रश्न गर्न नपाएको भन्दै सुरुवातमा नेपाली कांग्रेसले संसद अवरोध गरेको थियो। तर सभामुख कृष्णबहादुर महराले आफूले गृहमन्त्रीलाई शून्य र विशेष समयमा उठेको प्रश्नको जवाफ दिनका लागि समय दिएको भन्दै प्रतिप्रश्नका लागि समय दिन नसकिने बताएका थिए।
मान्य सदस्यहरू, मैले आजको लागि प्रश्नको समय दिन सकेन। मान्य सदस्यहरू, मान्य सदस्यहरू, मैले भनिसकेँ, आज मैले अनुमति दिन सकेन। मान्य सदस्य,
गृहमन्त्री थापाले कञ्चनपुरमा बालिका बलात्कारपछि हत्या प्रकरण र सांसद निरुदेवी पालमाथि धम्की दिएको विषयमा संसदलाई जानकारी दिएका थिए। थापाले बोलेपछि प्रतिप्रश्न सोध्न पाउनुपर्ने भन्दै कांग्रेस सांसदहरू बसेको ठाउँबाट उभिएका थिए। तर सभामुख महराले उनीहरूलाई समय दिएनन्। उनले कार्यसूची अनुसार संसदीय समितिमा रहने व्यवस्थाहरूको नाम पढेर सुनाए। त्यतिन्जेल कांग्रेस सांसदहरू उभिरहे। त्यसपछि पनि कांग्रेस सांसदहरूले प्रतिप्रश्न गर्नुपर्ने माग उठाइरहे।
मान्य सदस्य, म अर्को आज मैले समय त्यसलाई मान्य सदस्यले मैले भनिसकेँ, आज मैले अनुमति दिन सकेन। मान्य सदस्य,
उनीहरूलाई बस्न आग्रह गर्दै सभामुख महराले बीमा विधेयक प्रस्तुत गर्न अर्थमन्त्री युवराज खतिवडालाई समय दिएपछि कांग्रेस सांसदहरूले बैठक बहिष्कार गरेका हुन्।
मान्य अर्थमन्त्रीजी अगाडि बढ्नुहोस्।
कांग्रेस सांसदहरू नियम विपरीत कार्य गरेको भन्दै बैठक छाडेर हिँडेका हुन्। त्यसपछि गृहमन्त्री थापाले अन्तर्राष्ट्रिय आतंकवाद, अन्तर्देशीय सङ्गठित अपराध र अवैध लागु औषध कारोबार विरुद्ध सहयोग सम्बन्धी बिमस्टेक महासन्धि प्रस्तुत गरे।